हेलो नमस्ते सबैजनालाई। नेपाल सेयर मार्केटको युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सेयर बजार तथा आइपिओ सम्बन्धी सधैँ नयाँ तथा जानकारीमूलक भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हजुरहरूमाझ अर्को एउटा महत्त्वपूर्ण टपिक लिएर उपस्थित भइसकेको छु। धेरै समयको प्यानिक सिचुएसनपछि अब बिस्तारै सेयर मार्केटले युटर्न लिँदैछ। नयाँ वर्ष 2022 सँगै सेयर मार्केट आक्रामक रूपमा अगाडि बढेको देखिन्छ। नयाँ वर्षको पहिलो दिन नै नेप्से 60.42 अङ्कले बढेर 2586.91 को बिन्दुमा पुगेको छ भने 4 अर्ब 12 करोड भन्दा बढीको कारोबार भएको छ, जसमा नेप्से 2.39%, सेन्सिटिभ 2.29%, फ्लोट 2.39% र ब्याङ्किङ 1.99%ले बढेको छ। प्यानिक सिचुएसन पछिको यतिको उतार चढाव राम्रै मान्नुपर्छ। लगानीकर्ताहरूले अब विभिन्न नीतिगत निकायले जारी गरेका क्याप्सहरू पचाइसकेको अवस्था छ भने सेयर बजारप्रति लगानीकर्ताको पोजिटिभ सेन्टिमेन्ट हाबी हुँदै गएको देखिन्छ। पछिल्ला दिनहरूमा घटेर 2300 को हाराहारीमा पुगेको सेयर मार्केट केही दिनमा नै बढेर 2600 अङ्कमा आइपुगेको छ। तसर्थ अब मार्केटले बिस्तारै उकालो यात्राको सुरुवात गरेको देखिन्छ। यस्तो अवस्थामा चाहिँ अरू सामान्य कम्पनीहरूले त राम्रै प्रफिट कमाउँछन् भने ब्लुचिप कम्पनीहरूले नकमाउने त झन् कुरै भएन। तसर्थ आजको यस भिडियोमा म टप 7 यस्ता कम्पनीहरूको बारेमा बताउन गइराखेको छु, जुन कम्पनीका सेयरहरू यदि हजुरहरूसँग छ भने हजुरहरूले फ्युचरमा निकै नै राम्रो प्रतिफल कमाउन सक्नुहुन्छ। ब्लुचिप कम्पनी भन्नाले चाहिँ यस्ता कम्पनीहरूलाई बुझिन्छ जसको क्यापिटल आफ्नो सेक्टरमा चाहिँ लार्ज रहेको हुन्छ। त्यस्तै गरेर डिभिडेन्ड रेट कन्सिस्टेन्ट एवं प्रोग्रेसिभ रहेको हुन्छ। त्यस्तै गरेर यसको फन्डामेन्टल पनि स्ट्रङ रहेको हुनुपर्छ। यसको पी रेसियो, इपिएसहरू एकदमै पावरफुल रहेको हुनुपर्छ र हार्ड टाइममा चाहिँ पनि राम्रो पर्फर्मेन्स गरेको हुनुपर्छ। इक्जाम्पलको रूपमा हामीले यहाँ नबिल ब्याङ्कलाई देख्न सक्छौँ, जसले कोरोना कालमा पनि आफ्ना सेयर होल्डरहरूलाई चाहिँ 35.26% बोनस डिभिडेन्ड दिएको थियो र यसले अहिले पनि 2077-78 मा आफ्ना सेयर होल्डरहरूलाई 38% बोनस डिभिडेन्ड दिएको थियो। फन्डामेन्टल रेसियो हेर्नु हो भने यसको पनि राम्रै देखिन्छ। यसको इपिएस 32.14 रहेको छ भने पी रेसियो 46.2 रहेको छ। त्यस्तै गरेर यसको बुक भ्यालु भने 247 रुपियाँ 31 पैसा रहेको छ। इपिएसले चाहिँ अर्निङ पर सेयरलाई जनाउँदछ। यो जति धेरै भयो त्यति नै राम्रो मानिन्छ। त्यस्तै गरेर पी रेसियोले चाहिँ प्राइस टु अर्न भन्ने जनाउँदछ। सामान्य भाषामा भन्नुपर्दा यो चाहिँ 1 रुपियाँ कमाउनको लागि चाहिँ कति रुपियाँ लगानी गर्नुपर्छ भन्ने कुरा बुझिन्छ। यो पी रेसियो चाहिँ जति कम भयो त्यति नै राम्रो मानिन्छ। त्यस्तै गरेर बुक भ्यालु पनि जति धेरै भयो त्यति नै राम्रो मानिन्छ। र यसको डिभिडेन्ड क्यापेसिटी अनुसार यसको सेयरको प्राइस पनि निकै नै कम्फर्टेबल रहेको छ। यसको आजको मार्केट प्राइस 1144 रुपियाँ रहेको छ। यसको भर्खरै हिजो मात्र प्राइस एडजस्टमेन्ट भएर 1085 रुपियाँमा आएको थियो भने हिजोकै दिनमा 5.41%ले बढेर 1144 रुपियाँ हुन पुगेको हो। हेर्नुहोस् त, यसरी राम्रा कम्पनीहरूको सेयर चाहिँ प्राइस एडजस्टमेन्ट हुन पाएको छैन, फेरि बढ्न सुरु भइहाल्छ। र यस ब्याङ्कले दिने बोनस डिभिडेन्ड पनि अन्य ब्याङ्कले दिने बोनस डिभिडेन्डभन्दा निकै नै हाई रहेको छ। तसर्थ अब हामी नबिल ब्याङ्क जस्तै अरू 7वटा कम्पनीहरूको बारेमा पनि बताउँदैछौँ। यदि तपाईँसँग चाहिँ अलरेडी यी कम्पनीका सेयर छन् भने त भइहाल्यो, तर यदि छैन भने पनि तपाईँहरूले चाहिँ यी कम्पनीका सेयर किन्ने अहिले सुनौलो मौका रहेको छ। अहिले बजार घटेको बेलामा चाहिँ यी कम्पनीहरूको प्राइस निकै नै कम भएको छ भने पी रेसियो पनि निकै नै तल झरेको छ। यो एउटा लगानीको लागि सुनौलो समय पनि हो। यस बेला हजुरहरूले चाहिँ यी कम्पनीहरूको सेयर किन्नुभयो भने हजुरहरूले चाहिँ फ्युचरमा चाहिँ निकै नै राम्रो प्रतिफल पाउन सक्नुहुन्छ। अहिले हामीले यस भिडियोमा चाहिँ नम्बरिक तरिकाले भन्दा पनि ऱ्यान्डम तरिकाले चाहिँ कम्पनीहरूको बारेमा बताउन गइराखेका छौँ। तपाईँले चाहिँ यीमध्ये जुनसुकै कम्पनीमा लगानी गरेर त्यसबाट चाहिँ निकै नै राम्रो प्रतिफल कमाउन सक्नुहुन्छ। भिडियो एकदमै ध्यान दिएर अन्तसम्म हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, जसले गर्दा हजुरहरूले चाहिँ आगामी दिनमा सेयर मार्केटमा ट्रेडिङ कसरी गर्ने भन्ने विषयमा चाहिँ मैले फुल भिडियो लिएर आउँदैछु। तपाईँले चाहिँ ती भिडियोहरू चाहिँ सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ र त्यसै अनुसार सेयरमा लगानी गरेर राम्रो प्रतिफल कमाउन सक्नुहुन्छ। आगामी वर्षहरूमा निकै नै राम्रो प्रतिफल दिने पहिलो ब्याङ्क रहेको छ नबिल ब्याङ्क लिमिटेड। यो ब्याङ्क सबै लगानीकर्ताहरूको लागि आकर्षणको केन्द्रबिन्दु पनि बनिरहेको छ र यो ब्याङ्क चाहिँ नेपाल बङ्गलादेश ब्याङ्कसँग चाहिँ मर्ज हुने हल्ला पनि चलिरहेको छ। यदि मर्ज भइहाल्यो भने पनि यस ब्याङ्कबाट चाहिँ हामीलाई अझै फाइदा हुने देखिन्छ, किनकि जुन जुन ठाउँमा चाहिँ यस ब्याङ्कका शाखाहरू थिएनन् ती ठाउँहरूमा चाहिँ यो नेपाल बङ्गलादेश ब्याङ्कको शाखाहरू रहेका छन् र ती शाखाहरू पनि अब नबिल ब्याङ्ककै शाखाहरू बन्नेछन्। र विगतका वर्षहरूमा चाहिँ यसको डिभिडेन्ड हिस्ट्रीलाई हेर्ने हो भने यसको म्यानेजमेन्ट टिम एकदमै वेल एजुकेटेड र हाइली एक्सपिरियन्स देखिन्छन्। तसर्थ कुनै फाइदा बिना यस ब्याङ्क चाहिँ नेपाल बङ्गलादेश ब्याङ्कसँग चाहिँ मर्ज हुन लागेको पक्कै पनि होइन।
तसर्थ अब मर्जिङसँगै यस बैंकको क्यापिटल पनि वृद्धि हुनेछ भने यसका शाखाहरू पनि विस्तार हुनेछन् र यसको कारोबार पनि बढ्नेछ र कारोबार बढेसँगै यसको प्रफिट पनि वृद्धि हुनेछ भन्ने चाहिँ हामीले अनुमान पनि गर्न सक्छौँ। र यसको फन्डामेन्टलको बारेमा चाहिँ मैले अघि नै कुरा गरिसकेको छु। यसको इपिएस 32 रुपियाँ 14 पैसा रहेको छ भने पी रेसियो 46 रुपियाँ 2 पैसा र बुक भ्यालु भने 247 रुपियाँ 31 पैसा रहेको छ। र यसले चाहिँ आफ्ना सेयर होल्डरहरूलाई चाहिँ विगतका वर्षहरूमा चाहिँ 35 देखि 60% सम्म बोनस डिभिडेन्ड दिँदै आएको पाइन्छ। र 2077मा पनि यसले आफ्ना सेयर होल्डरहरूलाई चाहिँ 33.6% बोनस सेयर र 4.4% क्यास गरी टोटल 38% बोनस डिभिडेन्ड दिएको थियो। र यसको लेटेस्ट मार्केट प्राइस रहेको छ 1144 रुपियाँ। यस बैंकले 2070-71मा आफ्ना सेयर होल्डरहरूलाई चाहिँ 20% बोनस सेयर र 45% क्यास डिभिडेन्ड गरी टोटल 65% बोनस डिभिडेन्ड दिएको थियो। त्यस्तै गरेर 71-72मा चाहिँ 30% बोनस सेयर र 6.84% क्यास गरी टोटल 36.84% डिभिडेन्ड दिएको थियो। त्यस्तै गरेर 72-73मा चाहिँ 30% बोनस सेयर र 15% क्यास गरेर टोटल 45% बोनस डिभिडेन्ड दिएको थियो। त्यस्तै गरेर 73-74मा 30% बोनस सेयर र 18% क्यास गरेर टोटल 48% बोनस डिभिडेन्ड दिएको थियो। त्यस्तै गरेर 74-75मा 12% बोनस सेयर र 22% क्यास गरेर टोटल 34% बोनस डिभिडेन्ड दिएको थियो। त्यस्तै गरेर 75-76मा चाहिँ 12% बोनस सेयर र 22% क्यास गरेर टोटल 34% बोनस डिभिडेन्ड दिएको थियो। र त्यस्तै गरेर 2076-77मा चाहिँ यसले 33.5% बोनस सेयर र 1.76% क्यास गरी टोटल 35.26% बोनस डिभिडेन्ड दिएको थियो। र अहिले 2077-78मा पनि यसले चाहिँ 33.6% बोनस सेयर र 4.4% क्यास गरी टोटल 38% बोनस डिभिडेन्ड दिएको थियो। र यसको चाहिँ डिसेम्बर 31मा मात्र बुक क्लोज भएको छ। र यसको चाहिँ अहिले प्राइस एडजस्टमेन्ट भएर यसको प्राइस चाहिँ अहिले 1144 रुपियाँ पुगेको छ। त्यस्तै गरेर अर्को बैंक रहेको छ एनएससी एसिया बैंक लिमिटेड। यसले चाहिँ विगतका वर्षहरूमा आफ्ना सेयर होल्डरहरूलाई चाहिँ 10 देखि 41% सम्म बोनस डिभिडेन्ड दिँदै आएको छ। र यसले चाहिँ 2071-72मा चाहिँ आफ्ना सेयर होल्डरहरूलाई 39% बोनस सेयर 2.5% क्यास डिभिडेन्ड गरेर टोटल 41.5% बोनस डिभिडेन्ड दिएको थियो। त्यस्तै गरेर 2072-73मा चाहिँ यसले आफ्ना सेयर होल्डरहरूलाई 26% बोनस सेयर र 1.37% क्यास गरी टोटल 27.37% बोनस डिभिडेन्ड दिएको थियो। त्यस्तै गरेर 73-74मा चाहिँ 20% बोनस सेयर र 1.5% क्यास गरी टोटल 21.5% बोनस डिभिडेन्ड दिएको थियो। त्यस्तै गरेर 74-75मा चाहिँ यसले आफ्ना सेयर होल्डरहरूलाई 10% बोनस सेयर र 0.52% क्यास गरी टोटल 10.52% बोनस डिभिडेन्ड दिएको थियो। त्यस्तै गरी 75-76मा चाहिँ यसले आफ्ना सेयर होल्डरहरूलाई 10% बोनस सेयर र 11.5% क्यास गरी टोटल 21.5% बोनस डिभिडेन्ड दिएको थियो। त्यस्तै गरेर 2076-77मा चाहिँ यसले 19% बोनस सेयर र 1% क्यास गरी टोटल 20% बोनस डिभिडेन्ड दिएको थियो। त्यस्तै गरेर यसले चाहिँ 2077-78मा चाहिँ आफ्ना सेयर होल्डरहरूलाई 15% बोनस सेयर र 0.78% क्यास गरी टोटल 15.78% बोनस डिभिडेन्ड दिने घोषणा गरेको छ। र यसको चाहिँ अहिलेसम्म बुक क्लोज डेट भएको छैन, यानि कि हजुरहरूले अहिले पनि यस कम्पनीको सेयर किन्नुभयो भने हजुरहरूले चाहिँ यस कम्पनीले दिने 15.78% बोनस डिभिडेन्ड रिसिभ गर्न सक्नुहुन्छ। र यसको चाहिँ इपिएस रहेको छ 40.84 रुपियाँ। त्यस्तै गरेर पी रेसियो रहेको छ 18 रुपियाँ 83 पैसा र यसको चाहिँ लेटेस्ट मार्केट प्राइस रहेको छ 769 रुपियाँ। त्यस्तै गरेर अर्को कम्पनी रहेको छ Nepal life insurance company limited। यसले पनि विगतका वर्षहरूमा आफ्ना सेयर होल्डरहरूलाई चाहिँ निकै नै राम्रो डिभिडेन्ड दिँदै आइरहेको छ। यसले चाहिँ 2068-69मा आफ्ना सेयर होल्डरहरूलाई 70% बोनस सेयर र 56.31% क्यास गरी टोटल 126.31% डिभिडेन्ड दिएको थियो। त्यस्तै गरेर 69-70मा चाहिँ यसले 70% बोनस सेयर र 28.5% क्यास गरी टोटल 98.5% बोनस डिभिडेन्ड दिएको थियो। त्यस्तै गरेर 70-71मा यसले आफ्ना सेयर होल्डरहरूलाई 60% बोनस सेयर र 8% क्यास गरी टोटल 68% बोनस डिभिडेन्ड दिएको थियो। त्यस्तै गरेर 71-72मा चाहिँ 25% बोनस सेयर र 1.31% क्यास गरी टोटल 26.31% बोनस डिभिडेन्ड दिएको थियो। त्यस्तै गरेर 72-73मा चाहिँ 25% बोनस सेयर र 1.31% क्यास गरी टोटल 26.31% बोनस डिभिडेन्ड दिएको थियो। त्यस्तै गरेर 73-74मा चाहिँ 42% बोनस सेयर र 28.5% क्यास गरी टोटल 70.5% बोनस डिभिडेन्ड दिएको थियो। त्यस्तै गरेर 74-75मा चाहिँ 25% बोनस सेयर र 23.5% क्यास गरी टोटल 48.5% बोनस डिभिडेन्ड दिएको थियो। त्यस्तै गरेर 2075-76मा चाहिँ यसले आफ्ना सेयर होल्डरहरूलाई 31% बोनस सेयर र 20% क्यास गरी टोटल 51% बोनस डिभिडेन्ड दिएको थियो। त्यस्तै गरेर यसले चाहिँ 2076-77 मा चाहिँ आफ्ना सेयर होल्डरहरूलाई चाहिँ बोनस डिभिडेन्ड दिएको छैन र 77-78 मा चाहिँ यसले एकैचोटि आफ्ना सेयर होल्डरहरूलाई चाहिँ बोनस डिभिडेन्ड दिने हो कि भनेर चाहिँ हामीले अनुमान गर्न सकिन्छ। र यसले चाहिँ बोनस डिभिडेन्ड दियो भने राम्रै हुन्छ, किनकि यसले चाहिँ एकैचोटि 2 वर्षको चाहिँ बोनस डिभिडेन्ड दिँदैछ। र यसको चाहिँ लेटेस्ट मार्केट प्राइस रहेको छ 1519 रुपियाँ। यो पनि लगानीको लागि एकदमै राम्रो इन्सुरेन्स कम्पनी रहेको छ। त्यस्तै गरेर अर्को रहेको छ शिखर इन्सुरेन्स कम्पनी लिमिटेड। यो चाहिँ नन लाइफ इन्सुरेन्स कम्पनी अन्तर्गत पर्दछ र यसले पनि विगतका वर्षहरूमा आफ्ना सेयर होल्डरहरूलाई निकै नै राम्रो डिभिडेन्ड दिँदै आइरहेको छ। 2069-70 मा चाहिँ यसले आफ्ना सेयर होल्डरहरूलाई चाहिँ 20% बोनस डिभिडेन्ड दिएको थियो। त्यस्तै गरेर 70-71 मा चाहिँ 20% बोनस सेयर र 1.05% क्यास गरी टोटल 21.05% बोनस डिभिडेन्ड दिएको थियो। त्यस्तै गरेर 71-72 मा चाहिँ 24% बोनस सेयर र 1.26% क्यास गरेर टोटल 25.26% बोनस डिभिडेन्ड दिएको थियो। त्यस्तै गरेर 72-73 मा चाहिँ 60% बोनस सेयर र 3.15% क्यास गरी टोटल 63.15% बोनस डिभिडेन्ड दिएको थियो। त्यस्तै गरेर 2073-74 मा चाहिँ यसले आफ्ना सेयर होल्डरहरूलाई 29% बोनस सेयर र 1.52% क्यास गरी टोटल 30.52% बोनस डिभिडेन्ड दिएको थियो। त्यस्तै गरेर 76-77 मा चाहिँ यसले आफ्ना सेयर होल्डरलाई चाहिँ 27.76% बोनस सेयर र 1.46% क्यास गरी टोटल 29.23% बोनस डिभिडेन्ड दिएको थियो। र 2077-78 मा चाहिँ यसले अहिलेसम्म बोनस डिभिडेन्ड घोषणा गरेको छैन। र यसको बोनस डिभिडेन्डको हिस्ट्रीलाई हेर्ने हो भने चाहिँ यसले चाहिँ 2077-78 मा चाहिँ आफ्ना सेयर होल्डरहरूलाई 30 देखि 60% भित्र चाहिँ बोनस डिभिडेन्ड दिन्छ कि भनेर चाहिँ हामीले अनुमान लगाउन सक्छौँ। र यसको चाहिँ लेटेस्ट मार्केट प्राइस 1702 रुपियाँ रहेको छ। यसको इपिएस भने 30 रुपियाँ 4 पैसा र पी रेसियो भने 55 रुपियाँ 99 पैसा रहेको छ। र यो पनि लगानीका लागि नन लाइफ इन्सुरेन्स कम्पनी मध्ये सबैभन्दा उत्कृष्ट कम्पनी हो। त्यस्तै अर्को रहेको छ मुक्तिनाथ विकास बैंक लिमिटेड। र यसले पनि आफ्ना सेयर होल्डरहरूलाई चाहिँ विगतको वर्षहरूमा निकै नै राम्रो डिभिडेन्ड दिँदै आइरहेको छ। र 2070-71 मा यसले आफ्ना सेयर होल्डरहरूलाई 38% बोनस सेयर र 2% क्यास गरी टोटल 40% बोनस डिभिडेन्ड दिएको थियो। त्यस्तै गरेर 71-72 मा चाहिँ 31% बोनस सेयर र 1.63% क्यास गरी टोटल 32.63% बोनस डिभिडेन्ड दिएको थियो। त्यस्तै गरेर 72-73 मा चाहिँ 34% बोनस सेयर दिएको थियो। त्यस्तै गरेर 73-74 मा चाहिँ 20% बोनस सेयर र 1.05% क्यास गरी टोटल 21.05% डिभिडेन्ड दिएको थियो। त्यस्तै गरेर 74-75 मा चाहिँ 18.25% बोनस सेयर र 0.96% क्यास गरी टोटल 19.21% बोनस डिभिडेन्ड दिएको थियो। त्यस्तै गरेर 75-76 मा चाहिँ 17.60% बोनस सेयर र 0.93% क्यास गरी टोटल 18.53% बोनस डिभिडेन्ड दिएको थियो। त्यस्तै गरेर 76-77 मा चाहिँ 11.25% बोनस सेयर र 4.26% क्यास गरी टोटल 15.51% बोनस डिभिडेन्ड दिएको थियो। त्यस्तै गरेर 2077-78 मा चाहिँ यसले आफ्ना सेयर होल्डरहरूलाई 17.57% बोनस सेयर र 0.92% क्यास गरी टोटल 18.5% बोनस डिभिडेन्ड दिएको थियो। र यसको चाहिँ अलरेडी बुक क्लोज भइसकेको छ। यसको चाहिँ बुक क्लोज चाहिँ डिसेम्बर 1मा भएको थियो र यसको चाहिँ अहिले बुक क्लोज भएर यसको प्राइस चाहिँ 510 रुपियाँमा आइपुगेको छ। र यसको इपिएस भने 24 रुपियाँ 44 पैसा र पी रेसियो भने 20 रुपियाँ 87 पैसा रहेको छ। त्यस्तै गरेर अर्को रहेको छ नेसनल माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेड। यसले पनि विगतका वर्षहरूमा आफ्ना सेयर होल्डरहरूलाई चाहिँ निकै नै राम्रो प्रतिफल दिँदै आइरहेको छ। यसले चाहिँ 2073-74 मा आफ्ना सेयर होल्डरहरूलाई 20% बोनस सेयर र 15% क्यास गरी टोटल 35% बोनस डिभिडेन्ड दिएको थियो। त्यस्तै गरेर 74-75 मा चाहिँ यसले आफ्ना सेयर होल्डरहरूलाई 25% बोनस सेयर र 15% क्यास गरी टोटल 40% बोनस डिभिडेन्ड दिएको थियो। त्यस्तै गरेर 75-76 मा 75% बोनस सेयर र 5% क्यास गरेर टोटल 80% बोनस डिभिडेन्ड दिएको थियो। त्यस्तै गरेर 76-77 मा 21% बोनस सेयर र 6% क्यास गरी टोटल 27% बोनस डिभिडेन्ड दिएको थियो। त्यस्तै गरेर यसले चाहिँ 2077-78 मा आफ्ना सेयर होल्डरहरूलाई 40% बोनस सेयर र 5% क्यास गरी टोटल 45% बोनस डिभिडेन्ड दिने घोषणा गरेको छ। र यसको चाहिँ अहिलेसम्म बुक क्लोज भएको छैन। यसको बुक क्लोज चाहिँ जनवरी 1मा हुँदैछ। तसर्थ हजुरहरूले चाहिँ डिसेम्बरभित्र चाहिँ यस कम्पनीको सेयर किनिसक्नुपर्छ। यदि हजुरहरूले डिसेम्बरभित्र यस कम्पनीको सेयर किन्नुभयो भने यस कम्पनीले दिने 45% बोनस डिभिडेन्ड रिसिभ गर्न सक्नुहुन्छ। र यसको इपिएस चाहिँ 109 रुपियाँ रहेको छ भने पी रेसियो 31 रुपियाँ 22 पैसा रहेको छ। र यसको लेटेस्ट मार्केट प्राइस 3415 रुपियाँ रहेको छ। त्यस्तै गरेर लगानीका लागि उत्कृष्ट अर्को माइक्रो फाइनेन्स रहेको छ फरवर्ड माइक्रो फाइनेन्स लघुवित्तीय वित्तीय संस्था लिमिटेड। यसले आफ्ना सेयर होल्डरहरूलाई चाहिँ विगतको वर्षहरूमा निकै नै राम्रो डिभिडेन्ड दिँदै आइरहेको छ।
2073-74मा चाहिँ यसले आफ्ना सेयर होल्डरहरूलाई 50% बोनस सेयर र 15% क्यास गरी टोटल 65% बोनस डिभिडेन्ड दिएको थियो। त्यस्तै गरेर 74-75मा 25% बोनस सेयर र 20% क्यास गरी टोटल 45% बोनस डिभिडेन्ड दिएको थियो। त्यस्तै गरेर 75-76मा चाहिँ 32.50% बोनस सेयर र 12.5% क्यास गरी टोटल 45% बोनस डिभिडेन्ड दिएको थियो। त्यस्तै गरेर 76-77मा चाहिँ 25% बोनस सेयर र 6.58% क्यास गरी टोटल 31.58% बोनस डिभिडेन्ड दिएको थियो। र यसले चाहिँ 2077-78मा आफ्नो सेयर होल्डरहरूलाई 35% बोनस सेयर र 7% क्यास गरी टोटल 42% बोनस डिभिडेन्ड दिएको थियो। र यसको चाहिँ भर्खरै बुक क्लोज भएको छ डिसेम्बर 31मा। र यसको चाहिँ बुक क्लोज डेट भइसकेपछि चाहिँ यसको प्राइस घटेर 2050 रुपियाँमा आएको छ। यो निकै नै कम्फर्टेबल प्राइस हो। हामीले चाहिँ 42% बोनस डिभिडेन्ड हामीले चाहिँ खानको लागि चाहिँ जम्मा 2050 रुपियाँ तिर्नु परेको छ भने सेयर मार्केटमा लगानीको लागि चाहिँ योभन्दा अर्को कुनै राम्रो कम्पनी हुनै सक्दैन। र यसको इपिएस रहेको छ 39 रुपियाँ 75 पैसा र पी रेसियो रहेको छ 51 रुपियाँ 57 पैसा। हजुरहरूले चाहिँ यी माथिका कम्पनीहरूमा इन्भेस्ट गर्नुभएको छ भने अथवा लगानी गर्दै हुनुहुन्छ भने पक्कै पनि फ्युचरमा चाहिँ निकै नै राम्रो प्रफिट कमाउन सक्नुहुन्छ। तर प्रफिट हुन्छ भन्दैमा चाहिँ अन्धाधुन्दा लगानी गर्नु भने हुँदैन। सेयर मार्केटमा हुने रिस्कलाई पनि ख्याल राख्नुपर्छ। लगानी गर्ने बेलामा चाहिँ आफ्नो इन्भेस्टमेन्ट क्यापेसिटीलाई ध्यान दिनुपर्छ। आफूले जति वेटको भारी बोक्न सकिन्छ त्यति नै वेटको भारी बोक्ने हो। आफ्नो क्यापेसिटीभन्दा बढीको बोक्न खोज्यो भने आफै लडिन्छ र बजार सधैँ एकनासको रहँदैन, तलमाथि भइरहन्छ। र यी सबै कुरा बुझेर चाहिँ हजुरहरूले चाहिँ लगानी गर्नुभयो भने सेयर मार्केटबाट पक्कै पनि राम्रो प्रफिट कमाउन सक्नुहुन्छ। हस्त साथीहरू, आजको भिडियोमा यति नै भन्न चाहन्छु। र नेक्स्ट भिडियो चाहिँ सेयर मार्केटमा चाहिँ सर्ट टाइममा हाई प्रफिट कसरी कमाउने भनेर चाहिँ विभिन्न सेक्रेट टिप्सहरू लिएर आउनेछु। यदि हजुरहरू पनि यस्ता भिडियोमा चाहिँ इन्ट्रेस्ट हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।